यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरू, व्यक्तित्वहरू, सर्वप्रथम मेरो तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। मैले यो प्रोग्राम, म बोल्छु भन्ने प्रोग्राम चाहिँ आफैले आफ्नो प्रशंसा गर्न उभिएको प्रोग्राम भनेर बुझेको छु। मैले यसलाई चाहिँ चारवटा पोइन्टमा डिस्क्राइब गर्ने कोसिस गर्नेछु। नम्बर 1 मेरो पारिवारिक पृष्ठभूमि, नम्बर 2 मेरो childhood growth development, number 3 वारमा मेरो इन्भल्भमेन्ट र नम्बर 4 म अहिले के गरिरहेको छु। सकेसम्म मैले यो चारवटा पोइन्टमा आफूलाई कैद गर्ने कोसिस गर्नेछु। मेरो परिवार, मेरो बुवा पुस्ता बागलुङबाट नवलपरासी बसाइ सरेर आउनुभएको हो। मेरो रिजाल परिवारको म पाँचौँ सन्तान या कान्छी छोरीको रूपमा जन्म लिएकी हुँ। मेरो बुवाहरू अहिले पनि नवलपरासी बर्दघाट नगरपालिकामा बसोबास गर्नुहुन्छ। मेरो चाइल्डहुड चाहिँ एकदमै रोमाञ्चित गराउने टाइपको छ। मैले मेरो आफ्नो चाइल्डहुडतिर फर्किएर हेर्दा एउटा हेल्दी बच्चाले जे जे कुराहरू भोग्यो मैले त्यो कुराहरू भोगेँ र मलाई अहिले पनि चाइल्डहुडको बारेमा सेयरिङ गरिरहन पाउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। किनभने त्यसमा पनि फेरि म छोरा जन्माइनको लागि जन्माइएको पात्र र मेरो हुर्काई छोरालाई जसरी हुर्काइन्छ म त्यसरी नै हुर्किएँ र म 12 कक्षा पढुन्जेलसम्म म नानी होइन बाबु भनेर हुर्काएँ र मलाई उच्चारण नै मलाई बाबु भनिन्थ्यो। त्यसपछि मेरो जोर्नी एकदमै इन्ट्रेस्टिङ थियो र म 52 सालको वारबाट अछुतो रहन सकिनँ। त्यसको पछाडि मेरो बुवाको एकदम ठुलो हात छ भन्छु म चाहिँ। मेरो बुवा एकदमै विद्रोही स्वभावको र बुवाको स्वभाव ममा आयो। अनि बुवाले मलाई सधैँ इन्करेज के गर्नुभयो भने अहिले फर्किएर हेर्दा अन्याय सहन हुँदैन है भनेर उहाँले हरेक चिजहरूमा आफ्नो प्रोटेक्सन, आफ्नो बाउन्ड्री क्रिएट गर्न सिकाउनु भयो। त्यही सिकाइबाट ग्रोथ डेभलपमेन्ट भएको कारणले म पनि सशस्त्र द्वन्द्वबाट अछुतो रहन सकिनँ र म सशस्त्र द्वन्द्वमा हाम फालेँ। सशस्त्र द्वन्द्वमा हाम फाल्नुभन्दा अगाडि मैले दुःखको भोगाई चाहिँ कस्तो हुन्छ, मान्छेले खान नपाउँदा कस्तो हुन्छ भन्ने अनुभूति गर्नै पाइनँ। तर जब म वारमा इन्भल्भ भएँ, वारमा इन्भल्भ भइसके पछाडि वास्तवमा मान्छेको वास्तविकता के हो मैले त्यहाँ देखेँ। त्यसपछि 2060 सालमा मैले वारभित्रै विवाह गरेँ। विवाह गरेको 10 मन्थमा मेरो पार्टनरको शहादत हुन पुग्यो। रूपन्देही परुवामा मेरो पार्टनरको हत्या भयो। त्यसपछि सायद मलाई लाग्छ एकदमै धेरै मेरो लाइफको क्रिटिकल पोइन्ट चाहिँ मैले त्यहाँबाट मेरो जोर्नी चाहिँ त्यहाँबाट सुरुवात भयो भन्छु। त्यसपछि शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रिया सँगसँगै या मेरो पार्टनरको मृत्यु पश्चात जेन्डर भोइलेन्स के हो भन्ने कुरा त मैले गजबसँग देखेँ। मलाई लाग्छ अहिले मैले भनिरहँदाखेरि नेपालमा भएका एकदमै हाई पोस्टका मेल साथीहरू र एकदमै तल यो ग्यास स्यास बोक्न आउनेदेखि लिएर सामान्य खालको पुरुष साथीहरू पनि वान नाइट युज गर्न पाए कस्तो हुन्थ्यो भनेर सजिलोसँग प्रपोज गर्ने सम्मका मैले घटनाहरू देखेँ, बेहोरेँ। र पछिल्लो चरण मैले यो डिजिटल त पछि भयो, डिजिटलभन्दा अगाडिको युगमा पनि मैले विडोहरूलाई कस्तो बिहेभ गरिन्छ भन्ने चाहिँ मैले जानेको होइन पहिले। तर जब आफूले त्यो महसुस गर्न पुगेँ, म आफू त्यो पोइन्टमा आइपुगेँ, त्यस पछाडि एउटा शुभ कार्यमा इन्भल्भ हुन नदिनेदेखि लिएर अनि त्यसपछि डिजिटल भोइलेन्ससम्म आइपुग्दा नेपाल सरकारका उच्च ओहदामा कार्यरत कर्मचारीहरूसँग मार्फत पनि म भोइलेन्समा पर्न पुगेँ। त्यसपछि मलाई के लाग्यो भने जतिखेर म विडो भएँ एकदमै सानी थिएँ, म डराउँथेँ, म बोल्न सक्दिनँ थिएँ। तर अहिले आइपुग्दा मलाई के लाग्यो भने म बोल्न नसक्दा डराएर भाग्थेँ, मैले फिल गर्थेँ भाग्थेँ। तर मैले 2 वर्ष अगाडि एउटा आर्टिकल लेखेँ, तिमी बिनाको 20 वर्ष भनेर आर्टिकल लेखेँ र त्यो आर्टिकल नेपाल सरकारका उच्च ओहदामा रहनुहुने कर्मचारीका वाइफहरूलाई पनि मैले फुत्रुक्क फुत्रुक्क फालिदिएँ, जेसुकै होस्। किनभने जसले लुगै लाउनु भएको छैन उहाँहरूलाई मैले लुगा किन लगाइदिने, मलाई त्यस्तो लाग्यो। र मैले एक सूत्रीय नारा के बनाएँ भने मेरो बारेमा मैले मात्रै जिम्मा लिन्छु कि अरूको बारेमा मैले जिम्मा लिन सक्दिनँ। त्यसो भए हुनाले मेरो बुवाले, मेरो दाइले या अरूले मसँग पो छोरीको बिहेभ गर्नुभयो होला, अरू कसैलाई त के गर्नु भएको छ के गर्नु भएको छ थाहा छैन नि त। त्यसकारण ए फलानु उहाँले त यस्तो गर्नै सक्नुहुन्न, नो, उहाँ मेल हो या फिमेल हो उहाँको जिम्मा नलिउँ कि उहाँसँग उहाँको इन्टरनल जुन प्राइभेट पार्टहरू छन् भने भोइलेन्स गर्नुभयो होला, उहाँको बारेमा जिम्मा नलिउँ। अब मेरो एक सूत्रीय नारा बन्न पुग्यो र मैले त्यो आर्टिकल लेखिसकेपछि अहिले चाहिँ शान्तिको सास फेरेको छु। डिजिटल दुनियाँमा आइपुग्दा कति सजिलो भयो भने देख्नै परेको छैन, तिमीसँग त म त चिया गफ गर्न चाहन्छु जस्तो खालका सजिलोसँग फुत्रुक्क फालिदिने, कति सजिलो। अनि डिजिटल दुनियाँमा आइपुग्दा भेट्नु पनि नपर्ने, एकदम सजिलोसँग मान्छेले शब्दहरू प्रयोग गर्ने र ठिकै छ भेटौँ न त भनेर उहाँलाई टाइम दियो, त्यसपछि त्यो टाइममा किन जानु भनेर नगइरहँदा अनि त्यसपछि उहाँले सजिलोसँग फेरि ब्लक पनि हानिदिने। यो चाहिँ सायद मलाई लाग्छ धेरै मान्छेहरूलाई परेको छ होला। म चाहिँ सानो उमेरमा उइडो भएको कारणले म पनि अछुतो रहन सकिनँ र अहिले मैले भन्छु यो प्रोग्राम त म बोल्छु भन्ने प्रोग्राममा म अहिले बोल्ने अवसर पाएँ, तर म बोल्छु भनेर मैले आज होइन धेरै अगाडिदेखि सुरु गरेँ, बोल्न सुरु गरेको छु र म मेरो लागि मात्रै होइन म अरूहरूको लागि पनि बोल्न सुरु गरेको छु। म सहनै सक्दिनँ, कोही माथि हिंसा भयो भन्ने देखिसकेपछि म चाहिँ सहनै सक्दिनँ र अरूको निम्ति पनि बोल्न सक्ने भएको छु। शान्ति प्रक्रियाको सुरुवात सँगसँगै मेरो पार्टनरको मृत्यु त छँदै थियो र पारिवारिक रूपमा परिवारले कुटेर लहट्नुभयो र वान नाइट म सडकमा बसेँ। मेरो लाइफको जोर्नी चाहिँ मैले त्यहाँबाट सुरुवात गरेँ र यहाँसम्म आइपुग्दा मैले सोसियोलोजीमा मास्टर्स गरेको छु, त्यसपछि म एडभोकेट पनि हो तर प्र्याक्टिस गरेको छैन। काउन्सिलिङ साइकोलोजीमा पिजी गरेको छु र म क्लिनिकल साइकोलोजिस्ट, अहिले क्लिनिकल सेटिङमा मैले प्र्याक्टिस गर्छु विगत केही वर्ष यता। र अहिलेसम्म आइपुग्दा मैले चाहिँ के भन्ने गरेको छु भने मैले 6 महिने साइकोसोसल काउन्सिलरहरू थुप्रै प्रडक्सन गरेको छु र अहिले पनि मसँग कन्टिन्यू थुप्रै स्टुडेन्टहरू हुनुहुन्छ। सशस्त्र द्वन्द्वमा राज्य र विद्रोही पक्षबाट ग्याङ रेपमा पर्नुभएको या रेपमा पर्नुभएको एउटा टिमलाई 6 महिने काउन्सिलिङ मैले फिनिस्ड गरिसकेको छु, सर्टिफाइड गरिसकेको छु। यसरी हेर्दा अहिले मलाई के लाग्छ भने सायद त्यतिखेर म रोएँ, धेरै दुखी भएँ, त्यो घटना नभएको भए म पनि हुँदिनँ थिएँ होला। म त्यसकै लागि जन्मिएको हो, मेरो आइडेन्टिटी त्यही हो भन्ने लाग्छ मलाई अहिले। र अहिले यो पोइन्टसम्म आइपुग्दाखेरि मलाई कस्तो लाग्छ भने धेरै मान्छेहरूको बिचमा जीवन प्यारो छ है भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई या म आफैलाई पनि बुझाउन कोसिस गरेको छु। र यो जोर्नीसम्म आइपुग्दा म धेरैचोटि मलाई मृत्युको मुखमा पुर्याइयो, पुगेँ। जति जति बेला म सुसाइडको एउटा एकदम लास्ट पोइन्टमा पुग्थेँ त्यो बेला मेरो अगाडि चाहिँ आर्यघाट आइपुग्थ्यो। अनि आर्यघाट पुग्थेँ, मान्छेहरू जलिरहेको देखिसकेपछि जुनसुकै पोस्टमा पुगे पनि मान्छे त त्यहीँ त पुग्ने हो त आखिर, त्योभन्दा अरू अप्सन छ र हामीसँग त्यो त छैन होला। त्यसो भएपछि मान्छेमा यो दम्ब र घमण्ड किन आइपुग्छ भन्ने कुराले फेरि मलाई घचघच्याउन थाल्यो। त्यसपछि जब जब मलाई अप्ठ्यारो कन्डिसन आउँछ, मेरो साथी त मेरो आर्यघाट बन्न पुग्यो। र अहिले पनि मलाई अप्ठ्यारो लाग्यो भने म आर्यघाट जान्छु, हेर्छु, म त्यो उतापट्टि चाहिँ त्यो दीप बलिरहेको हुन्छ, आरती बलिरहेको हुन्छ, आरतीमा मजाले झुम्दै अनि मान्छे जलिरहेको देखिसकेपछि यस्तो प्रिय जिन्दगी, यति राम्रो जिन्दगी जसलाई मेरो बुवा आमाले छोरीहरू पढ्न पाउँदैनन् भनेर बागलुङको त्यो एउटा विकट ठाउँबाट तराईमा झारेर मलाई यो दुनियाँमा जुन खुट्टा देखाइदिनु भयो, अब उहाँहरूलाई मैले लात हान्न त मिल्दै मिल्दैन नि त भन्ने लाग्न थाल्यो। र जति जति पटक म आर्यघाट पुग्थेँ त्यति त्यति पटक मैले मेरो बुवा र आमालाई देख्न थालेँ। त्यस पछाडि अब त मलाई लाग्छ मैले मेरो बुवा आमालाई मात्रै होइन, हजारौँ बुवा आमाहरू र हजारौँ बुवा आमाका छोराछोरीहरू जो मृत्युको मुखमा पुग्नु भएको छ, उहाँहरूलाई मैले यो दुनियाँमा फेरि हाम्रो जिन्दगी प्यारो छ है भनेर चाहिँ खुट्टा टेकाउनको लागि सानो भए पनि मैले प्रयत्न गरेको छु। त्यसकारण म भन्छु, सबैको जिन्दगी प्रिय छ। यहाँ कसैको जिन्दगी पनि एकदमै, कसैको एकदमै हाई लेभलमा पुग्ने या जिरो लेभलमा पुग्ने हुँदैन। कामको हिसाबले, कर्मको हिसाबले मान्छे हाई लेभल र लो लेभलमा होला, तर प्रियको हिसाबले सबै मान्छेको जिन्दगी इक्वल छ। त्यसकारण म भन्छु जिन्दगी प्यारो छ। अब म हिंसा सहन सक्दिनँ। हिंसा शून्यताको निम्ति, हिंसा मुक्त समाज निर्माणको निम्ति म सदैव बोलिरहनेछु, म बोल्छु। Thank you.